दर्शकबिन, गृहमन्त्रीको बारम्बार राजीनामा मागेर हैरान पारेको काङ्ग्रेसलाई अब गृहमन्त्रीले ठाउँको ठाउँ ढाल्न लागेका छन्। यदि तपाईहरू गृहमन्त्रीको सपोर्टमा हुनुहुन्छ भने एउटा यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरी we want Rabi Lamichhane भन्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, बारम्बार गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजीनामा माग गरेर सदन अवरुद्ध गर्ने तथा आफ्नै नेताहरू पर्छन् भनेर सदन अवरुद्ध गर्दै रवि लामिछानेको राजीनामा माग गरिरहेको काङ्ग्रेसप्रति गृहमन्त्री रवि लामिछानेले निकै कडा एक्सन चालेका छन्। यसैबीचमा कर्मचारीलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिँदै नेताको दबावमा नपर्नु, गुण्डागर्दी र अपराधमा संलग्नलाई नछोड्नु, राजनीतिक नेतृत्वको गलत दबाव र प्रभावमा नपर्नु, आज्ञापालक होइन सृजनशील प्रशंसक बन्नु, नागरिकबाट मान सम्मान खोज्ने होइन उनलाई गर्नुहोस्, औपचारिक कार्यक्रममा धेरै समय बर्बाद नगर्नुहोस्, जिम्मेवारी दिँदा नै सकिँदिन भन्नुहोस्, लिएपछि नभाग्नुहोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका छन्। यसैबीचमा गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसका भ्रष्टाचारी नेताहरूसँग भटाभट बयान लिन थालेका छन्। अब यसै गरी गृहमन्त्री रवि लामिछाने जाने हो भने आर्जु देउबा राणा पनि पक्राउ पर्न सक्ने सबैले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच सीआईबीलाई बयान विनोद चौधरीले दिन परेको छ। सीआईबीलाई बयान दिएपछि विनोद चौधरीले मेरो चरित्रको सर्टिफिकेट कसैलाई देखाउन जरुरी छैन र स्टन्ट गर्नेहरूलाई त अझै छैन भन्दै गृहमन्त्री रवि लामिछानेमाथि उनले कटाक्ष गरेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिको बनाएको प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाएका छन्। सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बयान दिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले बयान दिँदै भने, 42 वर्ष अघि बाँसबारीको अनकन्टर ठाउँको कौडीको भाउमा नबिक्ने जग्गालाई आधार बनाई आफूमाथि राजनीतिकरण गरिएको समेत दावी गरेका छन्। गृहमन्त्रीले स्टन्टबाजी गरेको समेत उनले गम्भीर आरोप लगाएका हुन्। उनले राजनीतिक स्टन्ट गर्नेहरूलाई आफूले चरित्रको प्रमाणपत्र देखाइरहनु नपर्ने उल्लेख गर्दै सांसद विनोद चौधरीले सीआईबीबाट मौखिक जानकारी आएपछि जिम्मेवार राजनीतिक कर्मीको हिसाबले सहयोग गर्न आफू आएको समेत स्पष्ट पारेका छन्। यसैबीच म माथि अनुसन्धानको बारेमा सांसदलाई जानकारी गराएको पत्र जुन रूपले सञ्चार माध्यमहरूमा रङ्गिए त्यसबाट यो स्टन्ट के उद्देश्यका लागि गरिएको भन्ने प्रश्न भएको समेत भन्दै रवि लामिछानेप्रति उनले आरोप लगाए। दर्शकबिन, अहिले काठमाडौँको सांसद रवि लामिछाने भर्सेस नेपाली काङ्ग्रेसको जस्तो देखिन थालेको छ। ठुला फाइल खोलेर तथा आफ्नै सहयात्री दलका नेतालाई समेत पक्राउ गर्न लागि परिरहेका उनकै कारण गठबन्धन फुट्ने आशामा नेपाली काङ्ग्रेस देखिएको छ। सोमबारको सांसद बैठक त एक एक गरेर काङ्ग्रेसका नेताहरू उनीमाथि खनिँदा घण्टी काङ्ग्रेसको उपमा पाएका गगनले पनि घुमाई घुमाई रविलाई प्रहार गरेका हुन्। सहकारी प्रकरणमा जोडिएको व्यक्ति भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहार गरिरहेको काङ्ग्रेस त्यसैमा गठबन्धन फुटाउने आधार देखिरहेको छ। झट्ट हेर्दा स्वार्थ बाँझिएको व्यक्तिमाथिको प्रश्न पनि देखिने, सम्भावित फाइलको तारो आफैतिर आउनबाट बच्न सकिने बुझेको उसले जवाब माग्दै संसद नै अवरुद्ध गरिरहेको हो, जसको जवाब आफूले दिन पाए काङ्ग्रेस बेस हुने तथा पुरानो दल भएर पनि पढाउन आवश्यक देखिएको भन्दै रवि लामिछानेले उत्तर फर्काउँदा त्यही उत्तरमाथि पनि काङ्ग्रेसका नेताहरू खनिन पुगेका छन्। विशेषतः तनहुँमा गुमेको विरासत र त्यसमा आफ्नै मान्छे डाक्टर स्वर्णिम वाग्लेलाई जिताएपछि गगन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक रहँदै आएका थिए। फलत सरकारी सहकारी मुद्दा पेचिलो बनाउने अवसर पाएको नेपाली काङ्ग्रेस यसलाई अदालतसम्म पुर्याउने तयारीमा छ, जसमा सोमबार त युवा नेता भनिएका तथा पार्टीभित्र घन्टी काङ्ग्रेसको उपाधि पाएका महामन्त्री गगन थापा बढी आक्रामक देखिएका हुन्। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै महामन्त्री गगन थापाले सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको प्रहरी प्रशासनबाट त्यसको निष्पक्ष अनुसन्धान हुन्छ भनेर पत्याउन नसकिने भन्दै प्रतिप्रश्न समेत उठाएका छन्। पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले तयार गरेको 89 पेजको रिपोर्टमा 100 जना मानिसले नक्कली खाता खोलेर करिब 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेको निष्कर्ष निकालेको उनले बताउँदै त्यसमा रवि लामिछाने पनि परेको समेत बताएका हुन्। यतिबेला रवि लामिछानेलाई पदच्युत तथा सत्ताबाट हटाउन सके सरकार नै ढाल्ने समेतको खेल नेपाली काङ्ग्रेसले खेलिरहेको बुझिएको छ। दर्शकबिन, यदि तपाईँहरू सच्चा नेपाली हुनुहुन्छ र रवि लामिछानेले 10 दिनमा गरेका 12वटा कामलाई दर्शक महानुभावहरू सपोर्ट गर्न चाहनुहुन्छ र नेपाली जनतालाई सुख शान्ति तथा यी भ्रष्टाचारीहरूको चङ्गुलबाट फसाउन र फसाउनबाट जोगाउन चाहनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु यस we want Rabi Lamichhane भनेर तपाईँहरूले सबै सामु सेयर गरी कमेन्टमा लेख्न पनि नभुल्नुहोला। यसैबीच आज पनि नेपाली काङ्ग्रेसले सांसद अवरोध गर्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बुधबार पनि प्रतिनिधि सभाको बैठक अवरोध गर्ने भएको छ। सहकारी ठगीका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको नेपाली काङ्ग्रेसले छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडान समेत लिएको छ। सहकारी ठगीमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने स्वयं आरोपित रहेको भन्दै त्यो आरोपबाट मुक्त नभएसम्म अनुसन्धान गर्ने निकायको प्रमुखका रूपमा कार्य गर्न नमिल्ने भनेको छ। काङ्ग्रेसकै माग बमोजिम मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा जवाब दिए पनि काङ्ग्रेसले अडान छोडेको छैन। सहकारी ठगीका विषयमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने नेपाली काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले समेत बताएका छन्। कुनै पनि आरोप लागेको व्यक्ति त्यस्तो अपराध अनुसन्धान गर्ने निकायको प्रमुख बन्न सक्दै सक्दैनन् र मिल्दै मिल्दैन। उहाँहरूको जवाब चित्तबुझ्दो छैन। सांसद खतिवड़ाले भने रवि लामिछाने माथि मात्रै होइन, समग्र सहकारीमा भइरहेको ठगीका विषयमा छानबिन गर्ने संसदीय छानबिन समिति बनाउनु पर्दछ। त्यस्तो छानबिन समिति नबनेसम्म सांसद चल्न सक्दैन। हामीले सांसद कसरी चलाउने भन्ने जिम्मेवारी सत्तापक्षलाई सुम्केका छौँ, उनले यस्तो बताएका छन्। यता भने जुनसुकै कालखण्डका भ्रष्टाचार छानबिन गर्ने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कुनै पनि भ्रष्टाचार काण्डले छानबिन गर्ने जनाएका हुन्। सरकारको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दै प्रधानमन्त्री प्रचण्डले जुनसुकै कालखण्डका भ्रष्टाचारबारे पनि छानबिन गर्ने बताएका छन्। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जोकै भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने र भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने कुरामा साझा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले सार्वजनिक पदमा रहेका सबै भ्रष्ट सबै निकम्माको रूपमा पर्याप्त भावनालाई बदल्ने र बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनताको निराशा चिर्दै भरोसा जगाउँदै लैजाने समेत प्रतिबद्धता जाहेर गरेका छन्। यता भने नेकपा माओवादी केन्द्रको वरिपरि अवैध सुन तस्करी प्रकरण घुमेको छ। दर्शक महानुभावहरू, राजस्व सुन तस्करी प्रकरणमा राजस्वका महानिर्देशकसँग गृहमन्त्रीले ब्रिफिङ पनि लिएका छन्। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उच्च नेताहरू जोडिएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग 1.5 घण्टा ब्रिफिङ लिएका छन्।